सापमा साथीले माग्नु साथीले भनेर चाहिँ म अहिले यहाँ त्यो के भन्नु चाहिँ अहिले चाहिँ ट्याक्कै यसै चाहिँ भन्नु सकिन्न।
छोराछोरी भएको पनि ल्याउँदिनँ भन्थ्यो, छोरीको आमाहरू ल्याउँदिनँ, छोराको आमाहरू ल्याउँदिनँ भन्थ्यो, त्यो पनि नआउने भयो हेर्दा हेर्दै।
के को नआउनु अब होइन, आउनै पर्छ भन्ने ग्यारेन्टी वारेन्टी पनि छैन। अब आउने आउँछ होला, नआउने नआउँदैन। अब आउने त अब के अरे आउँछ, अब ठल्छ, त्यस्तै हो नि। अनि भाउमा चाहिँ जुत्नु सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन।
यो तरिकाले त बहुमत कहाँबाट जुट्छ त अनि? नम्बर त्यत्रो दियो, फोन गरेर बोल्न नसक्ने, खालि अरूलाई बोल्न लाएर फकाइदेऊ भन्ने, कहाँ हुन्छ त्यस्तो?
कहिले चाहिँ तपाईँले भकाइदिनु भने हो? कहिले भने त्यो प्रमाण यहाँ ल्याउनु, कसले चाहिँ भकाइदियो भने कहाँ चाहिँ भने मैले?
अनि त हुनु पर्यो होला नि त। यो के भन्छ यसलाई? खिचरिङ खिचरिङ भन्छ।
के को खिचरिङ खिचरिङ हो?
अनि के हो यो?
ए इङ्ग्लिसमा त म के अरे मनी नि हो।
ए मनी हो। अनि मनी हुनु पर्यो नि त, याङ याङ भन्छ होइन यो? अनि यो याङ भएपछि पो लाइन लाग्ने त।
तपाईँको भाषामा याङ हो र त्यो के अरे सेन्डीपा होइन र?
अनि याङ हो याङ। अनि सेन्दी युप्पा ताप्लेजुङमा भन्छ होला, हामी याङ भन्छौँ होइन।
सेन्डीपा हाम्रो त सिप्तक पापा भन्छ हो।
अनि यसो यो याङ नै नभइकन कसरी अनि आसकुमार ऋण दिनु पर्यो, सापट्टि दिनु पर्यो भन्ने लाइन लाग्छ त नि।
कहाँ अनि के अरे अनि ज्योतिषीलाई अनि गरिदिने बित्तिकै अनि बिरामी निको हुन्छ।
ल ठिकै छ, जे जस्तो भए पनि होइन, यो इलेक्सन पछि चाहिँ माङफाङ चाहिँ अहिलेको भन्दा अलिकति राम्रो हुन्छ होइन। त्यसो भए फागुन 15 पछि होइन,
फागुन 21 हो, के को फागुन 15
ए फागुन 21 हो, ए ल त्यसो भए फागुन 21 पछि चाहिँ माङफाङ अलिकति अहिलेको भन्दा चाहिँ परिवर्तन हुन्छ होइन।
हो त, त्यो त ग्यारेन्टी हो नि। अमेरिका युरोपमा साउदी कतारमा बसेर त्यो के अरे बङ्गाली मुस्लिमको कोठामा बसेर त्यो गभर्मेन्ट गरे जस्तो हुँदैन के।
अब यो खुट्टा पनि भाँच्यो भने चाहिँ अनि चाहिँ झन् बिजोक हुन्छ है।
थ्याट के भनेको यो के अरे बाँसले काँसेको हो र भाँचिन्छ, बाँसले काँसेको हो र।
ल अब अरू कुरा त्यस्तै हो लुगा होइन। आज निकै रमाइलो गफ पनि गऱ्यौँ होइन। अरूभन्दा पनि तपाईँले चाहिँ सुन्नुपर्ने कुरा मैले भने नि, दर्शकवृन्दले भन्नुहुन्छ, सबभन्दा पहिले चाहिँ आश्रित हुने, आम्दानी हुने काम गर्नु, त्यस पछाडि पनि बाटो खन्ने हो कि अरू काम गर्ने हो कि होइन, पहिलो प्राथमिकता केलाई दिने त्यो चाहिँ बुझ्नुपर्छ है। हामीले भनेर मात्रै हुँदैन, हामी त भनिरहेको हुन्छ, एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ, के अर्थ भयो?
अरे त्यस्तो लाग्यो हो तपाईँले?
त्यस्तै त भइरहेछ नि अनि। ल अब
ठिकै छ त, अब त तपाईँले त्यस्तो लाग्यो भने
ल लुगा, अब निकै लामो गफसफ गऱ्यौँ हामीले होइन। अब आज विशेष गरेर यहाँ भाइकोमा आउँदाखेरि कल गरेपछि चाहिँ भेट भयो र चार्जर पनि अस्ति म त्यहाँ ल्याएर दिउँला भन्दै थिएँ, आज दिँदैछु। अब चाहिँ फोन स्विच अफ नगर्नु
हुन्छ हुन्छ।
होइन, रिचार्ज पनि छ होला नि, यी सबै अन्ततिर कल गरेर सक्यो
छ छैन खासै कहाँ फोन गर्ने र।
ए त्यो। अनि सोल्टिनो चाहिँ यसो फकाउँदै गर्नु है, फोन गरेर नम्बर छ भने। हामीले फकाएकोले हुँदैन, आफै पो बल गर्ने है।
अरे त्यसो पो
ए हामीले पो फकाइदिनु पर्ने?
फेरि त्यसमा त म अयोग्य हो नि त। ल ल ल ठिक छ त।
ए अयोग्य हो त्यसमा? अनि केमा चाहिँ योग्य हो त?
अब योग्य अयोग्य सक्षम असक्षम त्यस्तै हो। अब
होइन, त्यसमा अयोग्य अनि केमा चाहिँ योग्य जस्तो छ त भन्नु त? एक नम्बर अल्छी हुनुमा मात्रै योग्य होला
एक नम्बर अल्छी
होइन?
ठिकै छ त। अब तपाईँले पनि अल्छी भन्नुहुन्छ भने त्यो अनि के अरे त्यो अल्छी हो भने चाहिँ अनि त्यो के अरे त्यो गान्जा कटी खानेले चाहिँ त्यो बाटो ल्याएको हो। त्यो के अरे यी त्यो माथि के अरे उयो माथि सकर डाँडामा चाहिँ गरिबस्नेले ल्याएको हो त्यो बाटो। यी गरिबसेर चाहिँ त्यो बाटो आएको हो।
होइन, मैले के कुन अर्थमा अल्छी भने भन्दाखेरि जुन काम गर्नुपर्ने होइन, कसरी प्रगति गरिन्छ, कुन काम चाहिँ पहिले गर्ने भन्ने खालको एउटा नभएको क्या। ए त्यो
अरे त्यो यहाँ सुन्नु न, तर तपाईँले त यस्तो लाग्छ होला, तर त्यो बाटो नि राम्रो गरी माङफाङ त्यो बाटोले टेक्यो भने नि त्यहाँ अटोमेटिक र के अरे राम्रो राम्रो हुन्छ हो।
के अटोमेटिक राम्रो हुन्छ त्यहाँ बाटो पुग्ने बित्तिकै?
अनि अनि
कसरी हुन्छ भन्न न,
अब त्यो कसरी हुन्छ म हेर्दै जाउँ,
कि रिसोर्ट बनाउन आँटे क्या हो?
त्यो हेर्दै जाउँ। अब ठ्याक्कै अहिले नै चाहिँ म अब के अरे लिम्बूको पुजारी भेदाङमा पनि होइन, के अरे म त्यो छेत्री बाहुनको पण्डित पनि होइन। ठ्याक्कै अहिले चाहिँ ओम स्वाहा त्यो के अरे लिम्बूले भन्ने जस्तो सातमा सातेले माग्नु सातेले भनेर चाहिँ म अहिले यहाँ त्यो के अरे भन्नु चाहिँ अहिले चाहिँ ठ्याक्कै यसै चाहिँ भन्नु सकिनँ। तर तपाईँ अझै अझै छि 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 यो माङफाङ त म त कहिले नआउँ जस्तो लाग्छ भन्नुहुन्छ। तर हेर्नु न यो फागुनको सेलेक्सन पछि त त्यो आफै आफै सबै राम्रो हुन्छ हो,
ए के यो फागुनको चुनावपछि हो?
आफै आफै राम्रो हुन्छ त्यो,
सेलेक्सन होइन इलेक्सन भन्छ, इलेक्सन। फागुनको चुनावपछि चाहिँ अटोमेटिक राम्रो हुन्छ माङफाङ? कसरी भन्नु त?
त्यहाँ अटोमेटिक राम्रो हुन्छ।
के चुनावमा उठेर जितेर राम्रो बनाउने हो योजना पारेर कि कसो हो?
कहाँ त्यसो गर्नु पाइन्छ हो? त्यसो गऱ्यो भने त अहिले ठोकिहाल्छ नि।
अनि कसरी चाहिँ राम्रो हुन्छ त इलेक्सन पछि?
हेरौँ पछि पछि हेरौँ,
यसो बजेट पर्ने सम्भावना छ?
होइन त्यतातिर जानु हुँदैन,
अलिअलि यसो यसपालि पनि नेतामा उठ्नुपर्छ आस कुमार, हामी खर्च गर्छौँ भन्ने मान्छे छ क्या?
त्यतातिर जानु हुँदैन।
म त्यस्तै शङ्का लाग्न थाल्यो, नत्र इलेक्सन पछाडि एक्कासी कसरी त्यसरी परिवर्तन हुन्छ त?
तपाईँ कस्तो अब हेरौँ त्यो पछि अब कस्तो हुन्छ कस्तो हुँदैन त्यो अब हेर्दै जाउँ।
हेर्ने होइन, सम्झिने पानी छर्किने भन्ने पनि छ नि, त्यस्तै हो। ल अरू कुरा त्यस्तै हो।
किन हो, किन त्यति साह्रो कमजोरी, किन त्यति साह्रो कमजोरी?
त्यो कमजोर त मैले भने होइन नि, दर्शक बिनाले भन्नुभएको छ कमेन्टमा होइन, आस कुमार कस्तो मान्छे हो, माङफाङमा कसरी बस्या छ भनेर सबै थाहा छ नि त, किनभने सुरुदेखि भिडियोहरू हेर्दै आउनु भएको छ। मैले किन त्यस्तो कमजोरी
तपाईँ के कुरा गर्नुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँ सुन्नु न, त्यो के अरे पर अमेरिका युरोपमा साउदी कतारमा बसेर त्यो के अरे बङ्गाली मुस्लिमको कोठामा बसेर त्यो गभर्मेन्ट गरे जस्तो हुँदैन के। त्यहाँ आएर के अरे त्यहाँ लगानी गर्नु, त्यहाँ त्यो उहाँले अब पर के अरे सात समुद्र पारी बसेर चाहिँ कस्तो कस्तो परिरहेकोहरू देखेको होला। र
यस्तो नि, सात समुद्र पारे जहाँ बसेर पनि उहाँले त काम गर्नुभएको छ, पैसा कमाउनु भएको छ, गर्नुभएको छ, त्यो पनि गर्न सकेको छैन। अब दर्शकले त्यसो भनेर हुन्छ? उहाँले त सात समुद्र पार कति दुःख पाएर होइन काम गर्नुभएको छ, त्यो सम्झेर चाहिँ आफ्नै नेपालमा पनि यसरी गरे राम्रो हुन्थ्यो पो भन्नुभएको हो त। त्यति गिज्या जस्तो लाग्यो। उहाँले त दुःख भोग्नु भएको छ होइन, विदेशमा बसेर पैसा कसरी कमाउनु पर्छ भन्ने खालको अनुभव छ क्या। त्यो भएर चाहिँ नेपालको यस्तो राम्रो ठाउँमा विदेशको जस्तो दुःख गर्यो खट्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह सुझाव पो दिनुभयो त। त्यसो भन्न मिल्छ दर्शकबिनलाई? फेरि झट्टाएर आउला नि फेरि।
छट्टारो त्यो अब कुनै मूर्खले अब छट्टारो हानिहाल्यो भने ठिकै छ नि त। म के अरे अब त्यो छट्टी लट्टी अब हानिहाल्यो भने ठिकै छ त, त्यो पनि
अस्ति वर्षा लिम्बूले फेरि कमेन्ट गर्नुभएको थियो, अनि म बुढी भए पनि पहिले यो लुगा चाहिँ सात कन्या हो भने बिहे गर्छु भनेको थिएँ, तर कन्या बुढो होइन रहेछ, अब त बिहे गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो अब
सुरु सुरुमा बुढी ल्याउँदिनँ भन्थ्यो, अब बुढी पनि नआउने भयो।
के को नआउनु,
छोराछोरी भएको पनि ल्याउँदिनँ भन्थ्यो, छोरीको आमाहरू ल्याउँदिनँ, छोराको आमाहरू ल्याउँदिनँ भन्थ्यो, त्यो पनि नआउने भयो हेर्दा हेर्दै।
के को नआउनु। अब होइन आउनै पर्छ भन्ने ग्यारेन्टी वारेन्टी पनि छैन। अब आउने आउँछ होला, नआउने नआउँदैन, अब आउने त अब के अरे आउँछ, अब ठल्छ, त्यस्तै हो नि। अनि के अरे त्यो अनि कसको बेवा छ र अनि के अरे त्यो मन्त्रालयको कुर्सी, अब त्यो अब 6-6 महिनामा गृहमन्त्री ढल्ला, अब के अरे 11 महिनामा गृहमन्त्री ढल्ला, अब त्यो त अब समयको माग हो, अब त्यस्तै हो नि। अब के अरे अब सायद अब फेरि पनि अब त्यस्तो अयोग्य पऱ्यो भने अब के अरे त्यो अब ढल्छ, जान्छ, आउँछ, त्यस्तै नि हो।
समयकोमा
अब अनि अब अनि के त अनि अब
त्यस्तै हो। जेसुकै गरौँला, रमाए रमाउला होइन, हँसाए हँसाउला, मेरो जिन्दगी यस्तै हो, मलाई के को ट्याङ ट्याङ भन्न लास्टमा।
किन तपाईँलाई त्यस्तो लाग्छ हो? तपाईँलाई त्यस्तो लाग्छ हो?
ए दर्शकवृन्दले यसो उसो भन्दैमा मलाई के जान्छ मेरो भन्ने खालको छ नि त कुरा। के बित्छ मेरो, कराउनेले कराउँदै गर्छ होइन, सुझाव दिनेले सुझाव दिँदै गर्छ, मेरो आफ्नो जिन्दगी चल्या छ, आखिर एक साथ खाएकै छु जस्तो लाग्छ नि होइन? होइन
खोइ हो, तपाईँको सोचे र मेरो सोचे अब त्यस्तै हो लुमा।
मिलेन हाम्रो सोच।
तर तपाईँले भन्नुहुन्छ नि माङफाङ जाँदै त्यो के अरे ताप्लेजुङको अलैँची गाडी भन्दा पनि रड्डी भइसक्यो भन्नुहुन्छ। तर अनि त्यो भन्नुहुन्छ, अनि त्यो बाटो किन खनेको भन्नुहुन्छ। अनि अब त्यो
ल ठिकै छ।
बाटो किन खनेको, त्यो बाटोले भात दिन्छ हौ भन्नुहुन्छ। त्यो बाटो आएर त्यो के अरे बाधा अवरोध नभइकन र कुनै त्यहाँ दायाँ बायाँ नभइकन त्यो बाटो माङफाङ राम्ररी टेक्यो भने नि अटोमेटिक त्यहाँ के अरे यत्रो यत्रोदेखि त्यो के अरे 6 फुटे 5 फुटे युवाहरू त्यहाँ लाइन लाग्छ हौ। तपाईँले के भनेको?
माङफाङमा अनि अस्ति त अनि लामी छानेको मान्छेहरू ऋण माग्न आउनेहरूको लाइन लाग्छ भनेको थियो त, कहिले लाग्ने त्यो चाहिँ?
तपाईँले के भनेको? न त्यो यहाँ सुन्नु न,
हो यसो पैसा अलिकति सापट्टि चलाउनु हो आस कुमार, यसो ऋणमा दिनु पर्यो है भन्नेहरूको लाइन लाग्छ भन्थ्यो त, कहिले लाग्ने त्यो लाइन चाहिँ?
लागिहाल्छ नि।
कहिले? त्यो ऋण लाग्न त हुनु पर्यो होला नि त। यो के भन्छ यसलाई? खिचरिङ खिचरिङ भन्छ?
के को किचरिङ किचरिङ हो?
अनि के हो यो?
ए इङ्ग्लिसमा त म के अरे मनी नि हो।
ए मनी हो। अनि मनी हुनु पर्यो नि त, याङ याङ भन्छ होइन यो? अनि यो याङ भएपछि पो लाइन लाग्ने त।
तपाईँको भाषामा याङ हो र त्यो के अरे सेन्दी युपा होइन र?
अनि याङ हो याङ। अनि सेन्दी युप्पा ताप्लेजुङमा भन्छ होला, हामी याङ भन्छौँ होइन।
सेन्दी युपा हाम्रो त सिप्ता पापा भन्छ हो।
अनि यसो यो याङ नै नभइकन कसरी अनि आस कुमार ऋण दिनु पर्यो, सापट्टि दिनु पर्यो भन्ने लाइन लाग्छ त।
कहाँ अनि के अरे अनि ज्योतिषीलाई अनि गरिदिने बित्तिकै अनि बिरामी निको हुन्छ।
ल ठिकै छ, जे जस्तो भए पनि होइन, यो इलेक्सन पछि चाहिँ माङफाङ चाहिँ अहिलेको भन्दा अलिकति राम्रो हुन्छ होइन? त्यसो भए फागुन 15 पछि होइन?
फागुन 21 हो, के को फागुन 15
ए फागुन 21 हो? ए ल त्यसो भए फागुन 21 पछि चाहिँ माङफाङ अलिकति अहिलेको भन्दा चाहिँ परिवर्तन हुन्छ होइन?
हो त, त्यो त ग्यारेन्टी हो नि।
ग्यारेन्टी हो। दर्शकवृन्दले सुनिराख्नु भएको छ, फागुन 21 पछि पनि म त्यहाँ आएर भिडियो बनाउँछु अनि ग्यारेन्टी भन्नुभएको छ। त्यो भएन भने के गर्ने? ग्यारेन्टी त्यहाँ परिवर्तन भएन भने
किन नहुनु, भइहाल्छ नि, भइहाल्छ नि। तर के अरे भाउमा चाहिँ जुत्नु सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन।
यो तरिकाले त बहुमत कहाँबाट जुट्छ त अनि? नम्बर त्यत्रो दियो, फोन गरेर बोल्न नसक्ने, खालि अरूलाई बोल्न लाएर फकाइदेऊ भन्ने कहाँ हुन्छ त्यस्तो?
कहिले चाहिँ तपाईँले भकाइदिनु भने हो? कहिले भने त्यो प्रमाण यहाँ ल्याउनु, कसले चाहिँ भकाइदियो भने कहाँ चाहिँ भने मैले?
अनि हिजो अस्ति अनि सुरजले के अरे, सुरजले कुटुनले फोन गर्यो भनेर मलाई सोध्छ।
ए तपाईँ त यस्तो खालको मान्छे पो, तपाईँ त यस्तो खालको मान्छे पो।
अनि अघि मैले आफैले फोन गर्नु फकाउनु भने म त्यसमा त आफै अयोग्य मान्छे भने होइन अघि, त्यसमा त म अयोग्य मान्छे हो भने होइन अघि।
अनि त्यसको अर्थ त हामीले फोन गर्नु पर्यो, फकाइदिनु पर्यो होला नि त।
होइन, त्यतातिर नजाउँ हो अब।
के अरे एउटा उखान छ नि, बाख्राको पुच्छर उचाली केलाई सजिलो भने जस्तो, त्यस्तो मात्र हुन्छ होला नि।
होइन, त्यो कुरा अस्ति पनि पर तपाईँले भन्दै हुनुहुन्थ्यो, यदि तपाईँले त्यो खालको शङ्का लाग्छ र त्यो खालको तपाईँको माथि त्यो खालको विचार छ भने अब तर तपाईँले त्यसरी सम्झिनु हुँदो रहेछ। त्यसरी हो भने चाहिँ
सेवारो गरौँ कि कसो, यसो सेवारो गरौँ, अस्ति पनि सेवारो गरौँ भन्दै थियो।
त्यसरी हो भने चाहिँ अब हामीले भकाइदिनु पर्ने हो भन्नुहुन्छ, हामीले ल्याइदिनु पर्ने हो गृहमन्त्री भन्नुहुन्छ।
हो त। अनि यहाँ सुन्नु, यहाँ सुन्नु,
अनि तपाईँले चाहिँ अनि लो भकाइदिनु, मैले कहिले चाहिँ भनेको थिएँ र चाहिँ मैले भकाइदिनु पर्ने हो भन्ने खालको कुरा गर्नुहुन्छ।
अनि अस्ति माथि सुरज लुगा र हामी जाँदाखेरि हामीले लग्यो होइन, तपाईँले केटी पत्ता लगाएर गएको हो र?
अनि
सुरज लुगाले म फकाइदिन्छु यताउता भनेर त गएको नि। यी आफैले तपाईँले फकाउनलाई जानुभयो र त्यहाँ? लु यहाँ यस्तो केटी छ हौ, दुःख पाएको छ, कतै गरी खान्छन् कि भनेर देखाउने को? सुरज लुगा होइन? अनि कुरा म मिलाइदिन्छु यताउता भन्ने होइन? आफूमा क्यापासिटी छ त्यो?
अब त्यो छ
छ त? छ भने लु फकाएर आफै ल्याउनु न, हामी कति खुसी हुन्छौँ। त्यत्रो मोबाइल नम्बर छ होइन, एनटिसी एनसेलको छ, कतै पत्ता लगाउनु, दाजुभाइहरूलाई फोन गरेर लु म बिहे गर्ने पर्यो, यस्तो दुःख पाएको कोही छ भने माङफाङमा आएर मसँग गरी खान सक्छ भने लु मिलाइदिनु पर्यो, म गर्छु भनेर फोन गरेछ अरू कसैलाई? त्यतिसम्म के क्यापासिटी छ?
खोइ तपाईँ त कस्तो खालको प्रश्नहरू गर्नुहुन्छ, खोइ कस्तो के गर्नु
हो नि। जस्तै यहाँ हेर्नु, देउरालीमा तपाईँको तुम्बा छ, दाजु छ, अरू साथीहरू छन्, ताप्लेजुङमा होलान् होइन, कन्ट्याक्ट नम्बर त छ नि, तपाईँसँग मोबाइल पनि छ अहिले, रिचार्ज गऱ्यो भने एनसेल एनटिसी दुइटै छ होइन। अनि कोही साथीभाइहरूले तपाईँले लु म साथीभाइ हो, म त यस्तो एक्लै भएर दुःख पाएको छु, दुईजना गृहमन्त्री छोडेर गएँ, म अब यस्तो बिहे गर्ने आँट गरिरहेको छु, कोही दुःख पाएको म जस्तो दुःख पाएको र गरी खान्छु भन्ने खालको छ भने चाहिँ यसो मिलाइदिनु भन्ने कसैले भन्नुभएको छ?
छ त। हो यहाँ सुन्नु न, यहाँ सुन्नु न, बिहे गर्दा गृहमन्त्री आउँछ र? अनि गृहमन्त्री त के अरे चुनाव लडेर पो जितेर आएर पो के अरे रोस्टरमा उभिने हो त। बिहे गरेर चाहिँ अनि त्यो रोस्टरमा उभिनु सक्छ र?
अनि कसरी चाहिँ हो? कसरी उभिने हो त?
गृहमन्त्री हुनुको लागि त अनि के अरे पहिले चुनाव लड्नु परेन।
त्यो चुनाव लड्ने वातावरण बनाउनु भएको छ?
अनि चुनाव लडेर अनि चुनाव जितेपछि पो गृहमन्त्री हुने हो त। बिहे गरेर चाहिँ कहाँबाट गृहमन्त्री हुन्छ र? बिहे गरेपछि त अनि बुढाबुढी पो हुन्छ त।
पहिलेभन्दा त अलिक बाठो भयो क्या हो होइन? अलिक आजभोलि त साहित्यिक कुरा पनि गर्न थाल्ने भइसक्यो।
बिहे गरेपछि त बुढाबुढी पो हुन्छ त। बिहे गरेपछि गृहमन्त्री हुन्छ र?
अनि चुनाव जित्नलाई त भोट माग्नु पर्यो होला नि, यसपालि म यसरी यो चिन्हमा उठ्दैछु, मलाई भोट देऊ, मलाई जिताउ त भन्नु पर्यो होला नि त जनतालाई। यी एक्कासी उहाँ पर लाटा जस्तो बस्ने आफै भोट हान्छन् र जितेर गृहमन्त्री होइन्छ त।
कहाँ त यस्तो हुन्छ?
अनि
भोट माग्नुभन्दा अगाडि अनि के अरे सङ्गठन बनाउनु परेन? अनि सङ्गठन ठहरो खरो भएपछि पो अनि भोट माग्दा अनि जित्ने हो त।
हो
अनि अब सङ्गठन पनि छैन, एकतिर अनि
अहिले चाहिँ कुरा सही आयो सङ्गठन
एकतिर अनि लेखे पढाइ पनि छैन, त्यहाँ पनि समस्या उत्पादन भइगयो।
हो
अनि एकतिरबाट के अरे अनि त्यहाँदेखि कहाँबाट अनि गृहमन्त्री माथि के अरे उसले जुन ताकेको कुर्सीमा कहाँ पुग्छ र?
हो सही कुरा। म यहाँ सुन्नु, अब थोरै सङ्गठन चाहिन्छ, सङ्गठनको लागि त साथीभाइ हाई हेलो कन्ट्याक्ट गर्ने, फोन गर्ने होइन, जमघट गर्ने, सरसल्लाह लिने दिने गर्नुपर्छ होला नि त। त्यही स्टेप गर्नुभएको छ त?
यी सङ्गठन अरूले बनाइदिन्छ, मैले बनाएको सङ्गठनले तपाईँ चुनाव लडेर जित्ने हो?
अब
आफैले बनाउनु पर्यो नि त सङ्गठन
सङ्गठन त अब
हो त। यी कस्तो सङ्गठन पनि अरूले बनाएकैमा जाने हो, अरूले नै बनाइदियोस् भन्ने हो? आफू सक्षम हुनु पर्यो, योग्य हुनु पर्यो, अनि पो सङ्गठन बनाउने हो त, होइन र?
हो त,
हो, चुनाव जित्नलाई त सङ्गठन साथीभाइसँग हाई हेलो गरेर यसपालि मलाई भोट दिएर जिताउनु है, म उम्मेदवार हुँदैछु भनेर भन्नुपर्छ भने बिहे गर्दा जस्तो त साथीभाइलाई सरसहयोग मागेर हुन्छ कि मिलाइदिन आग्रह गरेर हुन्छ कि, आखिर स्टेप एउटै त हो नि।
स्टेप कसरी एउटै
जस्तै सङ्गठन राम्रो भयो भने त सक्सेस हुन्छ होइन? अनि त्यही सङ्गठन अनुसार सङ्गठन जस्तै तपाईँले आफूले बिहे गर्ने कुरामा होइन, साथीभाइ इष्टमित्र आफैले त जसरी सङ्गठन बनाउनुहुन्छ आफैले होइन, त्यस्तै तरिकाले आफैले पहल चालेर कोसिस गरेर गर्नुभयो भने त सक्सेस हुन्छ नि त।
हो त, हो त, हो त,
त्यो स्टेपै छैन तपाईँको।
कसरी छैन, कहाँ छैन?
खै अहिलेसम्म कसलाई साथीभाइलाई कसलाई फोन गर्नुभयो, कसलाई गुहार्नुभयो, म अहिले अल्पमतमा परेको छु, गृहमन्त्री चाहिएको छ, कोही कहीँ कतै छ भने मलाई मिलाइदिनु भनेर कसलाई भन्नुभयो? एकजनाले भन्नुभएको छ? त्यो त हामीले युट्युब मार्फत ल कोही त्यस्तो हुनुहुन्छ भने यहाँ बिजोग भएर बसेको छ, मन मिल्छ भने गरी खानु भनेर हामीले भन्दै आएको। तपाईँले त्यो भनेछ र? छ?
त्यो यस्तो हो लुङ्गा, अब
त्यो त हामीले भनेको भोलि आइहाल्यो भने पनि तपाईँसँग मन मिलेन भने जान्छ। त्यो त आफैले मन मिलाएर फकाएर ल्याउँदा पो राम्रो हो त।
होइन पहिलाको जस्तो अब त्यो 6 महिनामै लडिजाने, 11 महिनामा सरकार ढल्ने हो भने त होइन। त्यस्तो त बरु बेलैमा
अनि त्यो 6 महिनामा गयो होइन अस्तिको,
त्यस्तो 6 महिना 7 महिनामा अयोग्य भएर चाहिँ के अरे सरकार ढल्ने, त्यो के अरे संसद भवनभित्र खोर्सानी ठुलो हानाहान हुने, अनि के अरे त्यो संसद भवनको त्यो गेटमा धरना दिने, त्यो के अरे त्यहाँ के अरे नारा जुलुसहरू निकाल्नु पर्ने, त्यस्ता खालको अभियोग्यता, त्यस्तो खालको गृहमन्त्री, त्यस्तो खालको अब त्यस्तो खालको गृहमन्त्री कतै हुनुहुन्छ भने त्यो चाहिँ अलिक
यस्तो नि काम छैन, काम छैन। अनि सुरुको
त्यस्तो खालको गृहमन्त्री हो भने चाहिँ त्यो चाहिँ बरु के अरे त्यो निर्वाचनमै पहिला नै के अरे
नगर्दा हुन्छ।
मनोनयन दर्ता नगर्नु होला हो।
अनि सुरुको 6 महिनाको त्यो सरकार गृहमन्त्री ढल्दा त नि त्यो पनि त अनि आफैले गरेको भए हुन्थ्यो नि त। खालि अरूले गरेको होइन, अरूले फकाइदिएको, अनि दिनदिनै चक्काजाम हुने होइन, टाढा बालै हुने, आन्दोलन हुने हुन्थ्यो अरे नि त। अनि त्यही भएर टिकेन नि कुरा त्यसै लु।
होइन त्यो
ल अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि तपाईँले बिहे गर्ने हो भने आफैले प्रयास गर्ने हो है। हामीले त एउटा सल्लाह दिने, जस्तै हामीले फकाएर हुँदैन है, मैले फकाएर दर्शकले फकाएर हुँदैन।
अबैले
तपाईँ आफै सक्षम हुनुपर्छ। तपाईँसँग मोबाइल छ होइन, कसैसँग अब साथीभाइहरूलाई फोन गरेर हुन्छ कि होइन,
यसो नि त हो लुमा। अरुण सप्तकोशी कहाँ एकैचोटि समुद्र भएर आएको त हो। अनि माथि खल्सा खल्सी, माथि के अरे विभिन्न खालका विभिन्न अनि के अरे सातवटा खोलाहरू, सातवटा के अरे कोशीहरू मिसेर पो अरुण सप्तकोशी भएको हो त। अनि कुनै कतै ठाउँमा अनि अब तपाईँको चाहिँ त्यस्तो अब म जस्तो कस्तो के अरे अहिलेको जमानामा हो भने कस्तो माया प्रेमको अनिकाल लागिरहेको, कस्तो के अरे माया प्रेमले आवश्यक भएर के अरे त्यो
दुःख पाएकोहरू
म जस्तो के अरे धोकेबाज भएर बसिरहेको कुनै कुनै ठाउँमा अब त्यस्तो भइरहेको थियो भने अनि म यति कुरा गर्छु अनि तपाईँ यति कुरा गर्नुहुन्छ अनि यति यति भएर पो अनि त्यहाँदेखि पो के अरे कुरा मिल्ने हो त। अनि म एक्लै गएर चाहिँ लु मेरो घर हिँड्नु पऱ्यो भनेर हुन्छ।
हो अहिले चाहिँ
अनि त्यस्तो नै अनि कतै ठाउँमा त्यस्तो भइगयो भने अनि तपाईँलाई अलिकति यति हेल्प गर्दा चाहिँ के हुने हो र? अनि तपाईँको हात भाँची जाने हो र के अरे तपाईँको चाहिँ
ल ठिक छ, ठिक छ। ल तपाईँको भनाइ पनि ठिकै हो, हामीले पनि सक्दो छ भने अझै पनि दर्शकवृन्दलाई हामी भनिरहेछौँ होइन, कुनै पनि ठाउँमा चाहिँ आस कुमार जस्तै दुःख पाएर बसेको होइन दिदीबहिनीहरू छ र कोही राम्रो साथ जीवनसाथी पाएमा चाहिँ गरी खान्छु भन्ने खालको छ भने हाम्रो आस कुमारसँग आएर गरेर खानु होला। हामीले भन्ने यही नै हो। जो जतिले अब भिडियो हेर्नुहुन्छ र तपाईँहरूको गाउँठाउँमा कोही त्यस्तो दुःख पाएको छ भने चाहिँ अवश्य यो जोडी एकचोटि चाहिँ कन्ट्याक्ट गराइदिनु होला। नम्बर छ हाम्रो आस कुमारको एनटिसी एनसेलको होइन। म दर्शकलाई फेरि त्यही भने र अब आउँदा दिनमा तपाईँले पनि आफैले पनि पहल गर्नु पर्यो क्या, कोसिस गर्नु पर्यो। साथीहरूले भनेर ल्याउँछु यताउता त्यस्तो आश नगर्नु धेरै।
होइन, त्यसरी आश गरी हिँडेको पनि छैन हो छन्नु चाहिँ, तर अब त्यस्तै हो, अब साह्रै त्यतातिर जानु हुँदैन
ल ल ल ल ल दर्शकबिन, आज हामीले निकै धेरै कुराहरूमा होइन धेरै प्रसङ्गका कुराहरू निकाल्यौँ र आज चाहिँ आस कुमारसँग लगभग 2 हप्तापछि भेट भएको छ। यो दसैँ पनि सकियो, अब तिहारमा चाहिँ देउसी खेल्न माङफाङतिर आउनुपर्छ होला होइन। अनि अहिले चाहिँ विशेष म माङफाङको यो युवाको भिडियो नबनाउने कारण चाहिँ बर्सात लागेको छ यतिखेर होइन, एकदम पानी पर्ने, अब माङफाङ जानले सेरा खोला तर्नै पर्ने र त्यो नतर एकदमै घुमेर जानुपर्ने जङ्गलको बाटो, त्यो भएर पनि अहिले भिडियो मैले त्यति ल्याइरहेको छुइनँ। र आज चाहिँ आस कुमार यहाँ देउरालीमा आउँदाखेरि चाहिँ संयोगवश मलाई कल गरेपछि चाहिँ आज यसो भेटेर हल्का कुराकानी गरेका छौँ होइन।
हो त।
ल यसो तपाईँको निकै दिन भयो नि त, दर्शकबिनहरूले केही छ अनुरोध गर्नुपर्ने?
छैन
किन छैन? अघि भन्नु भएन सबै खोला चाहिँ आउनले चाहिँ शाखाहरू मिलेर आउनुपर्छ, सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ भने होइन। खै म जस्तो कोही दुःख पाएको केटी कोही कतै तपाईँहरूको ठाउँतिर छ भने होइन, यदि मसँग आएर गरी खान सक्छ भने मलाई सहयोग गरिदिनु होला। मेरो एनसेल एनटिसीको नम्बर छ, यसो मिलाइदिनु होला भन्ने होइन। खै त नि अघि त्यत्रो भाषण गरेर अहिले त के हो? खालि मुखै मात्रै बजार्ने? भन्नु दर्शकवृन्दलाई केही
होइन, त्यसरी नजाउँ।
त्यसरी नजाउँ। के आँटै रहेनछ अनि यस्तो मान्छेले के गर्छ र? खालि ठुल्ठुलो भाषण गर्न कराउन मात्रै जाने रहेछ त होइन।
किन हो अनि त्यति कमजोरी हो, त्यति भन्नु नसक्दा त्यति कमजोरी हो
अनि त्यो कमजोरी त हो नि। उयो यस्तो ठुलो कराउने केही अब निचोडमा कुरा गर्न नसक्ने मान्छे त उयो जङ्गलमा बाँदर धपाउने काम मात्रै हो त यो त। ठुल्ठुलो ढेङ्ग्रो ठटाएर कराएर त्यो मात्रै काम लाग्छ।
होइन।
भन्नु दर्शकबिनहरूले के कुरा? केही नभन्ने? केही नभन्ने होइन? त्यसो भए आज सक्दिउँ होइन आजलाई। यी भन्ने छ भने छिटो भनिहाल्नु है, छैन? ल दर्शकबिन, आज यहाँ आस कुमारसँग भेट हुँदाखेरि होइन, अब मैले अघि तपाईँलाई एउटा अनुरोध गरेको छु, त्यही अनुसार सहयोग गरिदिनु होला। र विशेष यो आस कुमार चाहिँ अहिले केही भन्न सकिरहेको अवस्था छैन, अलिकति 2 हप्तापछि भेट भएर पनि होला, नत्र डेली भेट हुँदाखेरि चाहिँ भनिरहन्थ्यो, आज चाहिँ भन्न सकेन। र अब हामी पुनः अर्को भिडियोमा अरू यस्ता रमाइला कुराहरू लिएर आउनेछौँ। ल नमस्कार।